Redmi Note 10। साथीहरु, फाइनली Xiaomiले नेपालमा अफिसियली Redmi Note 10 lunch गरिसकेको छ र आजको भिडियोमा चाहिँ हामी यही Redmi Note 10 को बारेमा कुरा गर्नेछौँ। कति प्राइससम्म लन्च भयो, प्राइस अनुसार मेरो ओपिनियन नै भन्नेछु। यदि तपाईँ पनि Redmi Note 10 मा इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। ओके साथीहरु, कति पनि ढिला नगरिकन अब भिडियो सुरु गरौँ है त। साथीहरु, मैले Redmi Note 10 सिरिजको भिडियो योभन्दा अगाडि पनि बनाइसकेको छु। फेरि त्यही स्पेक्स दोहोऱ्याउनुभन्दा तपाईँ Redmi Note 9 बाट Redmi Note 10 choose गर्दा है के के अपग्रेड पाउनुहुन्छ, हाइलाइटेड फिचर्सहरू मात्र भन्नेछु यो भिडियोमा चाहिँ। ओके साथीहरु है, साथीहरु सबैभन्दा ठुलो अपग्रेड त तपाईँ Redmi Note 9 बाट Redmi Note 10 जाँदा है तपाईँले सुपर एमोलेड डिस्प्ले पाउनु भएको छ, 1100 निट्सम्म पिक ब्राइटनेस छ भन्छ Xiaomiले। अन्त गोरिल्ला ग्लास 3 को प्रोटेक्सन पनि पाउनु भएको छ। अनि पहिला चाहिँ तपाईँलाई LCD display use गरेको थियो Redmi Note 9 मा है त। त्यसै गरी साथीहरु क्यामेराको कुरा गर्दा तपाईँले 48 मेगापिक्सलको क्यामेरा दिएको थियो पहिला पनि, तर अहिले चाहिँ सोनीको सेन्सर युज गरेको छ, सोनीको IMX582 sensor use गरेको छ। राम्रै क्यामेरा पाउनु भएको छ तपाईँले। साथीहरु त्यसै गरी तपाईँले यसमा स्न्यापड्र्यागनको 678 प्रोसेसर पाउनुहुन्छ, एकदमै नयाँ प्रोसेसर पाउनु भएको छ। तपाईँको Redmi Note 9 मा युज गरेको Helio G85 प्रोसेसरसँग तुलना गर्दा चाहिँ अपग्रेड नै भन्न सक्नुहुन्छ यसलाई, जसको 675 GPU देखि लिएर CPU सम्म पुरै अपग्रेड नै पाउनुहुन्छ। GPU त अलमोस्ट सेम भए तापनि CPU चाहिँ अलिक धेरै स्कोर पाउनुहुन्छ यसमा। जो प्रोसेसर चाहिँ 11 nm फेब्रिकको साथ बनाएको प्रोसेसर हो, जसले गर्दा तपाईँको एकदम स्मुथ अनि इफिसियन्ट पर्फर्मेन्स पाउनुहुन्छ है। राम्रै छ प्रोसेसर, चिन्ता गर्नु पर्दैन तपाईँहरूले। साथीहरू एकदमै खुसी कुरा छ, तपाईँले यो फोनमा 5000 एमएचको ब्याट्री पाउनुहुन्छ है, जसलाई चार्ज गर्नलाई तपाईँको 33 वाटको चार्जर पनि दिएको छ। एकदमै खुसीको कुरा, बक्समै पाउनुहुन्छ चार्जर तपाईँले साथीहरू, चिन्ता गर्नु पर्दैन, एकदमै राम्रो छ। त्यसै गरी साथीहरू तपाईँले side mounted fingerprint, headphone jack, IR blaster सबै सेन्सर पाउनुहुन्छ, एकदमै राम्रो फोन छ। साथीहरू अब फाइनल लागौँ यसको प्राइसतर्फ है त। प्राइसको कुरा हेर्दा तपाईँले बेस भेरिएन्ट 4GB 64GB को प्राइस चाहिँ 22,000 मा लन्च भएको देख्न सक्नुहुन्छ नेपाली मार्केटमा। त्यसै गरी 4GB 128GB को प्राइस तपाईँले 23,000 मा अनि 25,000 मा 6GB 128GB को प्राइस देख्न सक्नुहुन्छ। र प्राइस अनुसार चाहिँ यो फोन मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो है। सबभन्दा ठुलो कुरा त यो बजेट सेगमेन्टको फोनमा तपाईँले सुपर एमोलेड डिस्प्ले पाउनुहुन्छ, एकदमै राम्रो कुरा चाहिँ होइन। त्यसै गरी ब्याट्री पनि 5000 एमएचको ब्याट्री, अनि तपाईँले चार्जर पनि पाउनु भएको छ 33 वाटको है त। अनि तपाईँले प्रोसेसर पनि राम्रै पाउनु भएको छ। एज होल हेर्दाखेरि प्राइस अनुसार यो फोन मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो है। तपाईँले यो सेगमेन्टमा रेडमीकै अरू फोनहरू पाउनु होला, तर अरू फोन चाहिँ पाउनु हुँदैन। एकदमै राम्रो फोन छ है, तपाईँ यो फोनलाई कन्सिडर गर्नु सक्नुहुन्छ बजेट सेगमेन्टमा, एकदमै राम्रो फोन छ है। मलाई त आफ्नो प्राइस अनुसार यो फोन एकदमै राम्रो लाग्यो साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो तल कमेन्ट गर्नु होला। ओके साथीहरू, यही थियो आजको भिडियो Redmi Note 10 को बारेमा है। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लागेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि ज्यादा च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्, किनकि म हरेक दिन तपाईँहरूसँग चाहिँ यस्तै इन्ट्रेस्टिङ भिडियो ल्याएर आउँछु। Okay, bye.